नमस्कार, कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, आज फेरि हामी कुराकानी गर्नेछौँ एकजना लेखक, साहित्यकार तथा राजनीतिज्ञ पनि, प्रतिनिधि सभाका सांसद, नेकपा एमालेका नेता डा. विजय सुब्बा। म उहाँलाई स्वागत गर्न चाहन्छु। विजय सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब तपाईँ राजनीतिज्ञ पनि, त्यसपछि लेखक साहित्यकार पनि। अब एउटा नेता विजय सुब्बालाई स्रष्टा विजय सुब्बाले कसरी हेर्दो रहेछ?
पहिलेको स्रष्टा पछिको राजनीतिक क्षेत्रको कार्यकर्ता भनौँ। म सुरुमा त यो गीत सङ्गीतको मान्छे हो, म गाइने हो।
गाइने हो,
गीत लेखेँ, सङ्गीत गरेँ, कम्पोज गरेँ, गीत गाएँ, गाउने पनि हो म।
गाउनु पनि हुन्थ्यो?
मेरो नेपाल टेलिभिजनमा 3टा गीतहरू छन्, भिजुअल पनि। त्यहाँदेखि अनि यता साहित्यिक कविताहरू, अरू साहित्यको अरू विधामा लागेँ। यसो गर्दा गर्दै म सुरुदेखि नै जति बेला म गाइने थिएँ त्यसै बेलादेखि म राजनीतिक पार्टीको कमिटीमै आउँदै रहँदै बस्दै आएको भएको कारणले अहिले पछाडि आएर म राजनीतिक क्षेत्रको कार्यकर्ता भएँ। मैले हेर्दा एउटा स्रष्टाले अहिलेको विजय सुब्बालाई हेर्दा यो राजनीतिक क्षेत्रमा लागेर यो अलिकति यसले कमलोपन घटायो कि, यसको यो संवेदनशीलता योसँग कम पो हुँदै गयो कि भन्ने यस्तो यस्तो स्रष्टा विजय सुब्बाले राजनीतिक क्षेत्रको विजय सुब्बाले भन्ने गर्छ।
ए, त्यसले घटायो कि भन्ने लाग्यो?
घटायो कि, किनभने राजनीतिक काममा बढी व्यस्त हुन थालियो। जस्तो अहिले नै म कति समय भइसक्यो मैले लेखन कम भयो, यो साहित्य सङ्गीत यो दुवै क्षेत्रको काममा कम भएको छ, किनभने राजनीतिक कामले गर्दा अलि बेसी थिच्दै गयो।
लेखन कम भयो।
समय हो, समय सबैतिर एकैचोटि बाँड्न सकिएन।
अनि अब यो दुईटा पदमध्ये भनौँ न एक हिसाबले प्रिय चाहिँ कुन लाग्दो रहेछ तपाईँलाई?
म त अब सुरुदेखि नै राजनीतिमा होमिएको मान्छे। म 26-27 सालदेखि सानै 11-12 वर्षको थिएँ, त्यहाँदेखि राजनीतिप्रतिको मेरो अगाध लगाव हो। तर मैले सुरुवात गीत सङ्गीतबाट गरेँ, बाटो त्यसरी तय भयो, बाटो त्यसरी तय भयो।
सुरुवात त्यसरी नै भयो।
तर म राजनीति र यो साहित्य सङ्गीत यो उस्तै उस्तै त्यत्तिकै त्यत्तिकै लगावको साथ मैले यसलाई महसुस गर्छु, म लागेँ त्यसकारण। त्यसैले यो बेगर त यो राजनीति र साहित्य सङ्गीत बाहेक त मेरो अरू केही पनि हुनै सक्दैन, म त्यसरी सोच्ने गर्छु।
अहिले लाग्दैछ कि केही मैले गलत गरेँ? हुन त त्यो राजनीति प्रेरित भएरै त्यता लाग्नुभयो होला, तपाईँको लेखनमा त्यो कुरा झल्किन्छ होइन?
म प्रगतिशील साहित्यको अथवा अझै भन्दा प्रगतिवादी साहित्य सङ्गीत, यो प्रगतिवादी सांस्कृतिक आन्दोलनको मान्छे। यो साहित्य सङ्गीत यो राजनीतिभन्दा बाहिर हुँदैन भन्ने दृष्टिकोण राख्ने मान्छे। त्यसैले यो दुइटैमा फरक ढङ्गले म हेर्दिनँ र मैले जे जे सिर्जना गरेँ त्यो सबै देश र जनताको निम्ति भन्ने गर्छु म, र मैले त्यसरी नै गरेँ। मैले सुरुमा जति बेला लेख्न सुरु गरेँ 27-28 सालतिर, त्यस बेला ममा यति यति अहिलेको जस्तो अवस्थामा छु, राजनीतिक हिसाबले म अलिकति विश्लेषण गर्न सक्ने भएको छु। त्यस बेला म त्यस्तो भइसकेको थिइनँ। त्यस बेला मैले मायाप्रीतिको अथवा हामी कम्युनिस्टहरूले भनेको बुर्जुवा रचनाहरू गर्ने गर्थेँ। जब ममा चेतना बढ्यो, म अब प्रगतिशील गीत सङ्गीत मेरो सिर्जनाहरू प्रगतिशील मात्रै हुने गर्छन्, हुनुपर्छ भन्ने ठान्न थालेँ म 32-33 सालदेखि। त्यहाँदेखि यता
प्रगतिशील मात्रै।
मैले गर्ने सिर्जना, मैले गर्ने काम देश र जनताको निम्ति, त्यो पनि श्रमजीवी वर्गको निम्ति हुनुपर्छ भन्ने जब मलाई चेतना पलायो, त्यहाँदेखि यता मैले माया प्रेमको केही पनि सिर्जना गर्न छोडेँ। अब माया प्रेमभन्दा अब देश प्रेम त अब जनताको प्रेम, देश प्रेम यी सबै त हुन्छ नै, तर विशुद्ध केटा र केटीमा हुने खालको प्रेम जसले मलाई मात्रै सुख दिन्छ, मलाई मात्रै आनन्द दिन्छ, त्यो सानो कुरा हो, ठुलो कुरो त देश र जनता भन्ने जब मलाई भित्र गढेर आयो, म 32-33 सालदेखि त्यहाँदेखि यताको मेरो सिर्जना कहीँ पनि गैर प्रगतिशील सिर्जना छैन।
एउटा भन्छ नि, पहिला पनि एक हिसाबले पञ्चायतकालमा पनि उही लेखनमा उही कि भन्ज्याङमा राजा भेटियो, चौतारीमा रानी भेटियो भन्ने टाइपका गीतहरू हुन्थे होइन, प्रशस्तै आए होइन।
आए, प्रशस्तै आए।
अब तपाईँमा पनि त्यो तपाईँले प्रगतिशील भनिहाल्नुभयो, यसले केही फाइदा गर्दो रहेछ तपाईँको राजनीतिलाई?
त्यो राजा भेटियो भेटिएन, यो पञ्चायत नै हातको 5वटा औँला, यस्तो कुराहरूले त देशलाई फाइदा त गर्दैन, गरेन। किनभने जति बेला ममा राजनीतिक चेतना पलायो त्यसै बेलादेखि 26-27 साल भने नि मैले, त्यसै बेलादेखि मलाई किन कसैले केही भनेन कि, तर म पञ्चायत विरोधी भएर जन्मेछु।
हुनुहुन्थ्यो।
मलाई अचम्म लाग्छ, मलाई कसैले भनेको होइन। जति बेला त्यस बेलाको युवराज दिपेन्द्र सानो थिए, राजाको गाडीमा झ्याल यसो सिसा खोलेर बाहिर च्याउँदै हिँड्दै गरेको गाडी अहिले पनि सम्झिन्छु म, राजाको गाडी, राजा वीरेन्द्रको। अनि यो बच्चालाई हामीले राजा मान्नुपर्ने किन भन्ने लाग्थ्यो के मलाई, किन हो त्यस्तो के। अनि मलाई यो राजा राजतन्त्र त्यसै बेलादेखि मलाई कसैले नभनिकन पनि मलाई मन परेन र त्यसको विरुद्धमा लागेँ।
त्यता लाग्नुभयो।
26-27 सालतिर चिनिया क्रान्तिको व्यापक प्रभाव थियो नेपालमा। त्यसबेला नेपाली कङ्ग्रेस र कम्युनिस्टहरूमाथि पुरै बन्देज पनि थिएन, खुला खुला थियो, बन्देज पनि थियो, नेताहरू जेल गइराखेकै अवस्था थिए, अनि हामी बाहिर बोल्ने अवस्था पनि थियो। हो त्यस्तो बेला चाहिँ अब चिनिया कम्युनिस्ट साहित्यले अलिकति प्रभाव पनि पार्यो। तर मलाई राजतन्त्रको विरुद्धमा लाग्नुपर्छ, शोषक सामन्तीको विरुद्धमा लाग्नुपर्छ भनेर कसैले नसिकाइकन आफै लागेछु। यो मेरो यो अचम्म लाग्दो पक्ष, मलाई आफै, म जस्तो धेरै होला त्यस्तो, तर म त्यसरी लागेछु। अनि बिस्तारै जब मभन्दा अग्रजहरूले मलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने एउटा सामान्य गोरेटो देखाएपछि मलाई त झनै सजिलो भयो। त्यसैले म 32-33देखि त्यहाँदेखि यता आएर मैले कहिले पनि आफूलाई मात्रै सुख दिने, आनन्द दिने, सिर्जना गर्ने मलाई त्यो उ नै चलेन, रहरै जागेन,
अब यसो तपाईँको सृजनामा झल्किँदैन कहिले कहिले यसो पार्टी अध्यक्षलाई अलिकति खुसी पार्ने, त्यसले गर्दाखेरि कहीँ कहीँ म अलिकति छिटो प्रगति गरिहाल्छु कि राजनीतिमा भन्ने चाहिँ त्यो आउँदैन?
त्यस्तो आउँदैन मलाई। मैले जातीय कुरा गरेँ होइन, म लिम्बू समुदायको मान्छे। मेरो बुवा असाध्यै प्रतिष्ठित सिँगै लिम्बुवानको नेता हुनुहुन्थ्यो। मेरो बुवा असाध्यै इमान्दार, सोझो, चाहिँदो कुरा मात्रै गर्ने। मलाई बुवाको असाध्यै अमिट छाप बसेको छ। म त्यसरी नाङ्गो ढङ्गले मनले नदी नदिकन कसैको पनि खुला प्रशंसा गर्न सक्दिनँ। र फेरि कम्युनिस्ट शिक्षाले त कसैको पनि अनावश्यक देवत्वकरण नगर भन्छ। त्यसैले म
पार्टीभित्र त त्यो देवत्वकरण त छ नि त, तपाईँको पार्टीमा छैन?
त्यो स्कुलिङबाट हुर्केर आएको मान्छे। अहिले पनि म त्यसो गर्दिनँ। त्यसो नगरेकै हो, नगरेकै कारणले म जसरी छिटो बढुवा हुन्छ नि पार्टीभित्र, म बढुवा नभएको मान्छे हो। म 26-27 सालदेखि जोड्दा 52 वर्ष पछाडि अहिले नेकपा एमालेको स्थायी समिति सदस्य भएँ। 52 वर्ष भयो म यो पार्टीमा लागेको, यो कम्युनिस्ट आन्दोलनमा।
लागेको।
आजभोलिको म सरहकाहरू 52 वर्ष लागे लागेनन् नि। आधी म जति वर्ष लागे त्यति आधीमै म सरह भइसकेका छन्, मभन्दा अगाडि नेता भइसकेका छन्। त्यसैले मेरो यो ढिलो बढाएको कारण म देखेको कुरो बोल्छु। मलाई अन्याय सहन मन लाग्दैन, अन्यायको प्रतिवाद गर्छु। त्यसैले मलाई उग्र पनि भन्छन्,
उग्र भन्छ।
तर म त्यस्तो उग्र जस्तो लाग्दैन। अन्याय नसहँदा उग्र भइन्छ भने भन, मलाई उग्र भन्ने गरेको छु। र मेरो कविता, गीत, गजल म जे सिर्जना गर्छु सबैलाई अब कतिपयले उग्र भन्छन्, अराजक भन्छन्, तर मलाई अराजक भएको जस्तो लाग्दैन। मैले देखेको कुरा लेख्छु, तर मेरो लेखाइले देश र जनताको सेवा हुन्छ भने मैले कसैलाई खुसी किन पार्नु, मलाई त्यस्तो लाग्छ। त्यसैले तपाईँले अघि सोध्नुभयो नि, पार्टी अध्यक्षलाई, पहिला पार्टी महासचिव थिए, पार्टी महासचिवहरूलाई खुसी पार्नलाई म त्यो भजन चाहिँ गाउँदिनँ।
मलाई भजन गाउन आफैलाई पीडा हुन्छ, अनि म त्यो आफैलाई पीडा दिने काम किन गर्नु मैले?
तपाईँको पार्टी अध्यक्ष महासचिवलाई रहर हुन्छ नि होइन, आफ्नो गुणगान गरिदियोस् गरिदियोस्, तपाईँ सक्नुहुन्न भनेपछि अब एक हिसाबले भनौँ राजनीतिज्ञ बीपी कोइराला र एउटा साहित्यकार विश्वेश्वर प्रसाद कोइरालाले जसरी एउटा सन्तुलन कायम राख्नु भएको थियो त्यसमा आफूलाई कुन कसीमा पाउनुहुन्छ तपाईँ?
त्यस्तो रहर छ भने त्यो रहर पुरा गर्न सक्दिनँ म चाहिँ, सक्दिनँ। अब बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइरालाको त
उहाँको सन्तुलन देखिन्थ्यो नि त, यो झल्किन दिनु भएन नि कहिले कहीँ कहीँ कतै पनि।
ठिक हो, अत्यन्त सफल राजनीतिज्ञ, अत्यन्त सफल साहित्यकार बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला।
हो हो
त्यो उहाँसँगको तुलनामा मैले बोलेको अर्थ नलागोस्, होइन, मलाई पनि त्यस्तै लाग्छ एकअर्कामा। म यता साहित्य सङ्गीत यो स्रष्टाको हिसाबले धेरै माथिको मान्छे पनि होइन, राजनीतिक क्षेत्रमा पनि धेरै माथिको मान्छे होइन। म जहाँ जे छु, मेरो श्रेणी, मेरो लेभल एउटै जस्तो लाग्छ। म राजनीतिक क्षेत्रमा पनि जति सफल
सन्तुलन छ हुन त अघि कुरा गरिहाल्नुभयो।
भएँ, जुन तहमा छु, यता स्रष्टाको हिसाबले पनि त्यही तहमा मात्रै म एभरेज मान्छे हुँ, म ठुलो मान्छे होइन जस्तो लाग्छ। विश्वेश्वर प्रसाद कोइराला र बीपी कोइरालामा उच्चता थियो र उहाँको त अब उहाँको पनि लेभल उस्तै लाग्छ मलाई साहित्य र राजनीतिमा सन्तुलन छ, मलाई मेरो पनि सन्तुलन छ भन्छु म।
सन्तुलन छ तपाईँको पनि। राजनीतिमा छलकपट, धुर्त्याई होइन, चलाख जे पनि हुनुपर्छ भन्ने छैन।
जे पनि भ्रष्टाचार, यो सारा कुराहरू
अब त्यो देख्दा एउटा स्रष्टाको मन चाहिँ कस्तो हुँदो रहेछ त?
जे जे शब्दहरू भन्नुभयो, उच्चारण गर्नुभयो, त्यो सबै राजनीतिमा छन्। अझै धेरै शब्दहरू प्रयोग गर्नुपर्छ राजनीतिक क्षेत्रको विकृति र विसङ्गतिको कुरा गर्दा। त्यो सबै देख्दा स्रष्टाहरूलाई असाध्यै चित्त दुख्छ र मलाई चित्त दुख्छ। र मैले जे जे रचना गरेँ, जे लेखेँ, मेरो कसैले विश्लेषण गर्यो मेरो लेखाइलाई भने त्यसको विरुद्धमा मैले जे हात छेडेको छु म भन्न चाहन्छु एकदम
छेड्नु भएको छ त्यो दिगदारीलाई तपाईँकोमा निस्किएको आएको छ?
प्रशस्त प्रशस्त मेरो कविता, गीत, गजल मैले जे जे रचना गरेँ प्रशस्त लेखेको छु। र मेरो मूल अंश नै राजनीतिक विकृति र विसङ्गतिका विरुद्धमा विजयले लेख्छ भन्ने अर्थ लाग्ने किसिमले मैले गरेको छु। त्यसैले म त्यसमा सन्तुष्ट पनि छु। मैले एकचोटि गजल क्षेत्रमा अलिक बेसी गजल विधालाई धेरै हेपिएको कारणले, साहित्यका अरू विधाका सिद्धहस्त स्रष्टाहरूले हेपेको कारणले गजल विधामा केही समय लागेँ। मैले एउटा त्यो उभार ल्याएको थिएँ, गजल माया प्रीति मात्रै होइन है, यसको सुरुवात माया प्रीति मात्रै भयो। दरबारमा शासकहरूलाई खुसी पार्ने विधाको रूपमा विकसित हुँदै आएर माया प्रीतिमा मात्रै जोडियो। पछि आएर गजल विधा अहिले सामाजिक विषयवस्तुमा पनि आउनु, कुनै पनि विषयमा लेख्न सकिने गजल विधा स्थापित भयो। तर पनि त्यसबेला जति बेला म 50 को आसपासमा, 50 सालको आसपासमा गजल युवाहरू पनि फेरि माया प्रीतिमै जब केन्द्रित भएको देखेँ, यो हुँदैन यसरी। गजल विधा जो निक्लिसकेको छ माया प्रेमबाट बाहिर, देश र जनताको निम्ति के लेख्नु पर्दैन भनेर मैले एउटा उभार पनि ल्याएको थिएँ। अनि जहाँ गजलको बारेमा, गजलको कार्यक्रमहरूमा अनि विजय दाले भने जस्तै मैले लेखेको छु भन्ने युवा जमात निक्लिसकेको थियो।
युवाहरू जमातहरू निस्किए होइन।
अहिले पछाडि राजनीतिमा अलि व्यस्त भएर त्यसमा अलि म लाग्न पाएको छैन। हामीले जे जे गर्छौँ त्यसले देश र जनतालाई केही त दिनु पर्यो नि, समाजलाई केही त दिनु पर्यो नि, अहिलेका समाज बिगार्ने, देश बिगार्ने विरुद्धमा केही त दिनु पर्यो नि स्रष्टाले।
विधा चाहिँ बढी तपाईँको केमा चल्छ भन्नुभयो अहिले पनि कुरा गर्दा?
मेरो गीत, कविता र गजल हो।
गीत, कविता, गजल।
कुनै समय गजल बढी लेखेँ, कुनै समय सुरुमा गीत बढी लेखेँ, बिचमा कविता बढी लेखेँ। तर मैले तेरो मुख्य विधाहरू के के भन्यो भने कुनै एउटा विधा मात्रै भन्न सक्दिनँ म, गीत, कविता र गजल भन्छु म। अनि
आफूलाई मन परेको कुनै विधा एउटा यसो मुक्तक कविता या केही छन् भने?
यो मैले 55 सालमा लेखेको,
55मा हजुर।
यो त्यसबेला यो राष्ट्रघात र राष्ट्रवादको खुबै धेरै चर्चा थियो। मेरो पार्टी हाम्रो पार्टी 54 सालमा फुटेको थियो। म पार्टीमै थिएँ, नेकपा एमालेमै, माले भइन। मालेमा लाग्ने साथीहरूले, महाकाली सन्धि थियो, मालेमा लाग्ने साथीहरूले एमालेमा लाग्नेहरू राष्ट्रघाती, गद्दार, यो सबै कुराहरू भनिसकेपछि त गद्दार भनिएको एमालेमा म पनि थिएँ, जबकि म गद्दार थिइनँ।
यो महाकाली
त्यसैले मलाई त्यसले चित्त दुखायो र मैले एउटा गीत लेखेँ। त्यो गीत त्यसबेला धेरै चर्चित पनि भयो, अहिले टेलिभिजनमा पनि भिजुअल गर्दैछ, म त्यो सुनाउँछु। मेरै त हो महाकाली मेरै काला पानी, मेरै त हो महाकाली मेरै काला पानी, कसले भन्छ अर्काको आफ्नो जानी जानी, मेरै त हो महाकाली मेरै काला पानी। पुर्खाको रगत हो मेची महाकाली, सीमा ढल्दा उठाउने अब मेरो पाली, देश कतै ढल्नुहुन्न ढले छाती ढल्छ, देश जल्नु भन्दा निको जले छाती जल्छ, मेरै त हो महाकाली मेरै काला पानी, कसले भन्छ अर्काको आफ्नो जानी जानी। यो महाकाली त पानी हो, पानी बगेर उता जान्छ, त्यसको सानो बिम्ब। मेरो देशको पानीबाट मलाई बग्न दिन्न, म दक्षिणी देशको चाकडी गर्दिनँ, म त्यसको दलाल हुन्न भनेको। मेरो देशको पानीबाट मलाई बग्न दिन्न, जाली तमसुक थिचाएर माटो लग्न दिन्न, शिर काट्नु परे काट्छु यही माटोको लागि, कहाँ हिँड्नु अरूसँग देश मागी मागी, मेरै त हो महाकाली मेरै काला पानी, कसले भन्छ अर्काको आफ्नो जानी जानी। यो मेरै गीत रचना सङ्गीतको
तपाईँ गाउनु पनि यसैमा आफैले गाउनु भएको थियो अरे होइन?
गाएकै छु।
होइन, तपाईँको मैले सुने हो यो, मलाई याद भयो अहिले अगाडि।
अस्ति यो भर्खरै यो माथि हाम्रो चुचे नक्सा छ, त्यो सन्दर्भमा यो गीतको धेरै फेरि चर्चा आयो अनि टेलिभिजनले अलिअलि बजाए पनि, तर यहाँ प्रसङ्ग आइहाल्यो।
हजुर, हो, फेरि चर्चा आयो हो, त्यही भएपछि मलाई पनि याद आयो।
हामीले वर्षौँ गीत गायौँ, वर्षौँ गीत गायौँ र आज पनि गाउँदैछौँ। रेडियो नेपाल र नेपाल टेलिभिजन राज्यद्वारा सञ्चालित सञ्चार माध्यम। यो देशमा 62% कम्युनिस्टहरू छन् भनिन्छ, तथ्याङ्कले यो भन्छ। त्यो 62% कम्युनिस्टहरूभित्र हामी कम्युनिस्ट कलाकारहरू पनि छौँ, गायनीहरू। तर त्यो नेपाल टेलिभिजन जुन देशको 62% जनता कम्युनिस्ट छन्, त्यो रेडियो नेपाल त्यो बज्ने देशमा 62% हामी छौँ, तर त्यहाँबाट हाम्रो त्यो अंश कहिले पनि देखिँदैन, त्यहाँ हामी छौँ भन्ने कहिले देखिँदैनौँ। त्यसैले मलाई बडो दुःख लाग्छ। यहाँ भनिहाल्छु म, यो देशमा धेरै पटक सञ्चार मन्त्री कम्युनिस्टहरू भए। मेरो गीत सुनेर कम्युनिस्ट पार्टीमा लागेर नेता भएर सांसद भएर मन्त्री हुने सञ्चार मन्त्रीहरू पनि थिए हाम्रा गीतहरू। तर ती सञ्चार मन्त्रीहरूले हामी गाइनेहरूको, कम्युनिस्ट गाइनेहरूको लागि त्यो नेपाल टेलिभिजन र रेडियो नेपालमा यिनीहरू यहाँ छन् भन्ने कुरो एउटा जुन पहिचानयुक्त उपस्थिति छ नि, त्यसको व्यवस्था गरेनन्।
आफ्नैले पनि गरेनन्,
त्यसैले मलाई यो जहाँ पनि लेख्ने बोल्ने गर्छु म, असाध्यै चित्त दुख्दो कुरा, जहाँबाट आए सञ्चार मन्त्रीहरू त्यो आएको ठाउँको सम्झना नगर्ने सञ्चार मन्त्रीहरू, भन्दा पनि नबुझ्ने सञ्चार मन्त्रीहरू, अनि जनताप्रति 62% जनताप्रति बेखबर सञ्चार मन्त्रीहरूसँग मैले अब त के भन्न छोडेको छु, भन्नुको कुनै अर्थै छैन।
आफ्नै पार्टीका
आफ्नै पार्टीका, कम्युनिस्ट पार्टीका, अरू पार्टीका मन्त्रीहरू भए, आखिर गरे के?
बजाइदिएनन्।
होइन, केही केही बजाए, भनेको बेला बजाए, केही केही बजाए, तर 62% भनेको त बहुमत सङ्ख्या हो यो देशको।
टोटल कम्युनिस्टको भोटिङको आधारमा हेर्नु त अझ 65% पुग्छ नि होइन?
हामीले 65, त्यसको अर्थ कम्युनिस्टहरू मात्रै हुनुपर्छ भन्ने होइन। यो देशमा कम्युनिस्ट, काङ्ग्रेस, राप्रपा सबै छौँ। नेपाल टेलिभिजन नेपालको हो, रेडियो नेपाल नेपालको हो। नेपालभित्र जति छौँ हामी विभिन्न विचार राख्ने जनता, सबै जनता त्यो टेलिभिजनमा देख्नु पर्दैन, रेडियो नेपालमा त्यहाँबाट सुनिनु पर्दैन सबै जनता। खै अरूले गरेनन् अरे, ल गैर कम्युनिस्ट मन्त्रीहरूले गरेनन्, कम्युनिस्ट मन्त्रीले त गर्नु पर्दैन। भयङ्कर दुःख लाग्दो कुरो। तपाईँले यो भन्ने अवसर दिनुभयो आज, मलाई धेरै खुसी लाग्यो। यो अझै धेरैले सुन्नुपर्छ, लाखौँ लाख कम्युनिस्टहरूले सुन्नुपर्छ, हामी जस्ता गाइने कम्युनिस्टहरूले सुन्नुपर्छ।
अब ठिक हो, अब रेडियो र टेलिभिजनको कुरा ल्याइहाल्नुभयो अलिकति होइन। अब तपाईँ एक हिसाबले साझा प्रकाशनको पनि अध्यक्ष होइन, त्यो प्राज्ञको धरोहर होइन, एक हिसाबले चेतनाको त्यत्रो धरोहर घाइते अवस्थामा पुगेको देख्दा कस्तो लाग्छ अहिले?
यो शब्दबाट त्यो उ गर्नै सकिँदैन। साझा प्रकाशन तपाईँले भनेको हामी स्रष्टाहरूको धरोहर, मन्दिर जे पनि हो, चौतारी हो। त्यहाँ अहिले सत्यमोहन जोशीदेखि लिएर अहिले पछिल्लो स्रष्टा पुस्ता छ। म अहिलेको साझा प्रकाशनको निर्वाचित अध्यक्ष, मलाई मतदान गर्ने सत्यमोहन जोशी जस्ता यो देशको सबैभन्दा वरिष्ठ स्रष्टा अहिले त्यस्तो मान्छेहरूको, कृष्णचन्द्र सिंह प्रधान जस्ताहरू, सिद्धिचरण श्रेष्ठ जस्ताहरूको यो निशानी हो यो साझा प्रकाशन। तर साझा प्रकाशनलाई हाम्रा देशका मन्त्रीहरूले बुझेनन्, बुझ्नै सकेनन्, बुझ्न चाहेनन् पनि भन्छु म, बुझ्नै सकेनन्। हामीले बुझाउन खोज्दा पनि हाम्रो कुराहरू नसुनेपछि बुझ्न सकेनन् भन्छु। मलाई अचम्म लाग्छ, मन्त्री भएपछि आफ्नो क्षेत्राधिकारभित्रका, यो देशभित्रका कार्यालयहरू हुन्छन् नि, मन्त्रालय, मन्त्रालयदेखि मुनि विभिन्न विभागहरू, त्यहाँदेखि त्यो छाताभित्र रहेका विभिन्न सङ्घ संस्थाहरू हुन्छन्। त्यो सङ्घ संस्थाहरूमध्येको साझा प्रकाशन हो। साझा प्रकाशनको बारेमा सबैलाई भनेको हो नि हामीले, प्रधानमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री, सहकारी मन्त्री, अनि कसलाई भन्न बाँकी थियो?
भन्नुभयो।
थिएन कहीँ पनि। त्यसैले सबै
भन्दाखेरि त्यो उपचारै नहुने गरेर थाला परिसक्यो।
त्यो त माटोमुनि छ अहिले। मैले जति बेला म अघिल्लोचोटि पनि निर्वाचित सञ्चालक हुँ, त्यसबेला मलाई 2.5 वर्ष त्यस बेलाको भ्रष्टाचार, अराजकता, व्यथितिको विरुद्धमा त्यही साझा प्रकाशनभित्रको सञ्चालकहरूको, म बाहेकका सञ्चालकको विरुद्धमा लड्दा सकियो। त्योभन्दा अगाडिकोले साझा प्रकाशन घर बन्दा बन्दै अधुरो बनाइदिए पैसै खाएर। अघि मैले भर्खर भनेको त्यसले पनि पैसै खाएर सत्यानाश गरेर अहिले साझा जमिन मुनि पुरिएको अवस्थामा छ। म अहिले साझा प्रकाशनको सहकारी ऐनको नयाँ नयाँ ऐन बमोजिम अहिले निर्वाचित हुने प्रचलन छ। योभन्दा अगाडि मनोनित थियो, म निर्वाचित अध्यक्ष। म अध्यक्ष भइकन मैले सरकार समक्ष धेरै अनुनय विनय गरेँ। साझाको लागि सरकारले सहयोग गरेन। साझालाई गम्भीरतापूर्वक नलिने भने यो ऐतिहासिक संस्था हो। गोर्खा भाषा प्रकाशिनी समिति विक्रम सम्वत 1990 1970देखि कन्टिन्यू भएको भनिन्छ। 90मा नेपाली भाषा प्रकाशिनी समिति भयो, अहिले यो छ। यो ऐतिहासिक संस्थालाई केही गरौँ न भनेर भन्दा सुनिएन। सुन्नुहुन्न भने सरकारले जिम्मा लिनु पर्यो। यहाँका रिटायर भएका कर्मचारीहरूले पाउन बाँकी छ त्यो तिर्दिनु पर्यो। अहिलेका कर्मचारीहरूले तलब खाना पाएका छन्, तलब खुवाउनु पर्यो र साझाको करोडौँको सम्पत्ति छ सरकारले लिइदिनु पर्यो भन्यौँ। यसलाई ध्यान नदिने हो।
कसलाई भन्नुभयो तपाईँले? तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्री हुँदा भन्नुभयो?
प्रधानमन्त्री, अर्थमन्त्री, शिक्षा मन्त्री, त्यसबेला सहकारी मन्त्री सबैसँग भन्दा पनि यो सबै कुरा केही नभएपछि मैले आफ्नै सरकार हुँदा पनि म पार्टीको नेता पनि हो, म पार्टीको नेता भइखाएको मान्छेले पनि केही गर्न सकिएन। अहिले सरकार फेरिएको छ, अहिलेको सरकारसँग पनि हामी जान्न थालेका छौँ। र मैले जति बेला अध्यक्षको चुनाव लड्दै थिएँ त्यस बेला प्रष्ट भने म माथि बहुत धेरै आकाङ्क्षा थिए, यसले गर्छ भनेर आशा पनि थियो। म माथि धेरै आशा नराख्नुहोला, सरकारहरूले साझालाई अहिले हिँड्न सक्ने, टुकुटुकु हिँड्न सक्ने त्यति क्षमताको बनाएन भने, सरकारले बनाएन भने हामी साझा चलाउन सक्दैनौँ। मैले त्यसै बेला पनि भनेको र अहिले चलाउन सक्ने अवस्था छैन।
अब के गर्नुहुन्छ त?
हामी यो सरकारसँग एकचोटि प्रयत्न गर्छौँ, भएन भने हाम्रो टिमले नै छोड्छ।
भएन भने
साझा जसको लागि घरकै समस्या जस्तो ठानेर घरकै काम गरे जस्तो हामी गरिरहेछौँ। अहिलेको टिम स्वच्छ छ, इमान्दार छ। यतिको टिम पहिला कृष्णचन्द्र सिंह प्रधानहरू अग्रज पुस्ताहरू थिए नि, जो इमान्दार पुस्ता थिए, हो तिनीहरू हुँदा जस्तोको साझामा जस्तो इमान्दार पङ्क्ति थियो, अहिले हामी त्यस्तै इमान्दार छौँ भन्छौँ। हामीलाई बिचमा बिगारियो र अहिलेको पङ्क्ति राम्रो छ।
बिचमा बिगारियो।
यो पङ्क्तिलाई पनि विश्वास नगर्ने हो भने साझा प्रकाशनमा यस्तो आउँदैन त भन्नु मिल्दैन। हामी जस्तो गर्न खोज्नेहरू, स्वच्छ मान्छेहरू, तर समय लाग्छ। अहिले किन आउँदैन होला भन्ने मेरो शङ्का हो भने जति बेला म साझा प्रकाशनमा त्यहाँको व्यथितिका विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, अराजकताको विरुद्धमा लड्दै थिएँ, मैले साहित्यकारहरूको गति पनि देखेँ। साहित्यकारहरू पनि भ्रष्ट हुन्छन्, अराजक हुन्छन्, बदमास हुन्छन्, लोभी लालची हुन्छन् साहित्यकारहरू पनि। मैले यो किन भन्दैछु भने, कहाँ जोड्छु भने, म त्योभन्दा ठिक्क अगाडि के भन्ने गर्थेँ भने, राजनीतिक क्षेत्रमा 10% इमान्दार हुन्छन् भने साहित्यका क्षेत्रमा, स्रष्टाका क्षेत्रमा 10% मात्रै बदमास हुन्छन् भन्थे। तर साझा प्रकाशनको त्यो विकृति र विसङ्गतिको विरुद्धमा 2.5 वर्ष लड्दा मैले थाहा पाएँ, स्रष्टाहरू पनि राजनीतिज्ञहरू जस्तै सराभरि उस्तै ढङ्गले भ्रष्ट पनि हुँदा रहेछन्, बदमास हुँदा रहेछन्, स्वार्थी हुँदा रहेछन्।
ए, साहित्यकार त अलिकति कोमल हृदयको, उदार, लोभ लालच नहुने, कपटपूर्ण नहुने, भ्रष्टाचार नगर्ने भन्ने बुझिन्थ्यो, होइन रहेछ।
त्यसैले बुझिन्थ्यो, होइन रहेछ। म जति बेला लड्दै थिएँ त्यस बेला 2.5 वर्ष लडेँ मैले। म लड्दै गर्दा कसैले समर्थनमा बोलेनन् र म साहित्यिक कार्यक्रममा आजभोलि जान छोडेको छु, मलाई उत्साह छैन। किनभने जति बेला म साझा प्रकाशन, हामी स्रष्टाहरूको मन्दिर हो, त्यो मन्दिर बचाउन एक्लै लड्दै थिएँ। त्यस बेला सञ्चालक मेरा नेताहरू पनि थिए, एक्लै लड्दै थिएँ, कसैले सहयोग गरेन। किन थाहा छ? विजय सुब्बाको पक्षमा बोलियो भने त्यही त पार्टीका नेताहरू थिए नि त, सञ्चालकहरू, उनीहरूको विरुद्धमा हुन्छ नि। मेरो पक्षमा बोलियो भने नेता सञ्चालकहरू विरुद्धमा हुन्थ्यो, त्यसैले नेता रिसाउँछन् र बोलेन स्रष्टाहरू। अनि आफ्नो मान्छेलाई जागिर लगाएपछि साहित्यकार पत्रकारहरू पनि चुपचाप, बदमासहरूको चाकडी गर्ने, स्वार्थवश चाकडी गर्ने पत्रकार के का पत्रकार, साहित्यकार भ्रष्टहरूको पक्षमा बोल्ने के का साहित्यकार। अनि यहाँ कहाँ छ आशा लाग्दो ठाउँ?
भन्दाखेरि करप्सन सबै ठाउँमा छ भन्ने तपाईँको
सबै ठाउँमा, सबै ठाउँमा। म त यति काबु भइसकेँ,
अब तपाईँ राजनीतिज्ञ पनि मुलुकमा आशा गर्ने ठाउँ छैन अब।
मैले धेरै पटक भनेर आज फेरि दोहोऱ्याउँछु, मुलुकमा आशा गर्ने ठाउँ छैन। यति सानो मुलुक, यति भौगोलिक विविधता भएको मुलुक, सबै चिज छ हामीसँग, यति धेरै चिज भएको मुलुक संसारमा थोरै मात्रै छन्। र हाम्रो देशको लागि हाम्रै स्वआर्जन र वैदेशिक सहयोग जति आएको छ, यति जति आएको छ, यसलाई पनि निस्वार्थ ढङ्गले, स्वच्छ ढङ्गले देशको लागि, जनताको लागि प्रयोग गर्ने भने यो देशलाई स्वर्ग बनाइन्छ। हाम्रो दुर्भाग्य यहाँ सबै ठाउँमा बदमासहरूको बिगबिगी छ, बदमासहरूको हालीमुहाली छ।
बिगबिगी भयो।
तपाईँ राम्रो कुरा गर्नुहुन्छ, तपाईँको प्रश्नले तपाईँ राम्रो कुरा गर्नुहुन्छ भनिरहेको छु। तपाईँ हामी अहिले जसरी कुरा गर्दैछौँ, यस्ता कुरा गर्ने हामी यो समाजको उल्लु म्याच सिद्धिएको औषधिहरू हौँ हामी। त्यसैले जबसम्म तपाईँ हामी जस्ता सोच राख्ने मान्छेहरू बाहिर धेरै हुनुहुन्छ, तर उहाँहरू प्रभावकारी हुनुहुन्न, प्रभावकारी ठाउँमा उहाँहरू पुग्न सक्नु भएको छैन, पुर्याइन्न।
धेरै हुनुहुन्छ,
किनभने यहाँ जहाँ माथि माथि पुग्ने ठाउँ छ ती सबै ठाउँमा व्यापारीहरूको, दलालहरूको, भ्रष्टहरूको, ठेकदारहरूको पकड भएपछि
कब्जा गरेर बसेका छन्। त्यो तपाईँहरूको पार्टीमा पनि देखिन्छ।
सबैतिर
भन्दाखेरि अन्तिम प्रश्न राखेँ अब तपाईँलाई पनि। अब युवाहरू अब तपाईँको एक हिसाबले जो राजनीतिमा आउन चाहन्छन् अथवा भनौँ साहित्यमा आउन चाहन्छन्, खोजिरहेछन्, अथवा दुवै खुट्टा दुवैतिर खुट्टा हाल्न चाहनेहरूलाई चाहिँ अब तपाईँ के भन्नुहुन्छ?
विद्यार्थी पुस्तादेखि अहिलेका सबैभन्दा अग्रज पुस्ता, यो बिचमा हामीहरू सबै छौँ। त्यो विद्यार्थी पुस्ता नै अहिले देखे बमोजिम, देखे अनुसार मैले बोल्दा त्यो पनि सही बाटोमा छैन। समाजमा नरुचाइएको व्यवहारहरू, शैलीहरू, आचरणहरू विद्यार्थी पुस्तामै छ।
त्यो नयाँ पुस्तामा पनि त्यही देखिन्छ, विद्यार्थी पुस्तामा देखिन्छ,
नयाँ भनेको विद्यार्थी पुस्तामै छ, जो राजनीतिको मुखमा आइपुगेका छन् र उनीहरू अब जाँदा अब विद्यार्थीहरू राजनीतिक रुचिका साथ अगाडि बढे भने उनीहरू राजनीतिक क्षेत्रमा पसिहाल्ने गेटमा छन्, गेटबाट भित्र खुट्टा पनि हालिसकेका छन्। यही पुस्ता पनि आशा लाग्दो ढङ्गले, आशा लाग्दो सङ्ख्यामा देशको लागि, जनताको लागि काम गर्छन् कि भन्ने अनुहार ज्यादै कम छ, देखिन्न भन्न।
राजनीतिमा पनि साहित्यमा पनि।
साहित्यमा पनि स्रष्टा र राजनीतिका दुवै क्षेत्रमा यस्तो अवस्था छ। त्यसैले यो देश अहिलेको तस्बिर हेर्दा अगाडि बढ्दैन र इमान्दार पुस्ता कहिले आउँछ मलाई थाहा छैन, आउँदैन भन्न मिल्दैन किन त्यो अद्वन्द्ववादी भनाइ हुन्छ, तर सम्भावना देख्दिनँ म। कति वर्ष अझै निकै वर्ष, धेरै वर्ष हाम्रो देश अगाडि त बढ्दैन, झन्झन अधोगतितर्फ गइरहेको छ। जिम्मेवार पुस्ता आउने सम्भावना बिल्कुल कम छ। त्यसैले अब राजनीतिक क्षेत्र र यो लेखनको क्षेत्र, सङ्गीतको क्षेत्र सबैतिर इमान्दार हुन जरुरी छ, मलाई त्यस्तो लाग्छ।
हस्, आइदिनु खुसी लाग्यो, धेरै धेरै धन्यवाद।
मैले पनि केही कुरा भन्ने अवसर पाएँ, धन्यवाद।
राजनीतिक कुरा गरेर छुट्टै बोलाउला तपाईँलाई एक दिन।
हुन्छ, आउँला, धन्यवाद।
हस्, त दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो साहित्यकार तथा नेकपा एमालेका सांसद नेता डाक्टर विजय सुब्बा अलगधारसँग कुरा गर्दै। हस् त, आजको अलगधारको निर्धारित समय सिद्धिसकेको छ। आगामी मङ्गलबार पुनः राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। नमस्कार।